केही दिन अगाडि सम्मान्य राष्ट्रपति महोदयले यो सङ्घीय संसदको संयुक्त बैठकलाई नेपाल सरकारको नीति तथा कार्यक्रम आगामी आर्थिक वर्ष 82-83 को जो यहाँ प्रस्तुत गर्नुभयो त्यसमाथिको छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। त्योभन्दा अगाडि केही दिन अगाडि नागरिक उन्मुक्ति पार्टीका संरक्षक रमेश रेशम चौधरीजीको गिरफ्तारीका सन्दर्भमा र त्यसपछि उत्पन्न केही अन्यलका सन्दर्भमा संसदमा पनि कुरा उठिरहेको छ र यो पक्कै पनि एउटा दुखद घटना हो र यस्तो हुनुहुन्थेन भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र त्यस घटनाले रेशम चौधरीजीलाई व्यक्तिगत रूपमा र उहाँको पार्टीलाई पार्टीगत रूपमा जुन चोट पुगेको छ त्यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु। साथै केही दिन अगाडि भारतको एक विश्वविद्यालयमा नेपाली छात्राको शङ्कास्पद मृत्यु भएको घटना निकै दुःखदायी घटना छ। सोही विश्वविद्यालयमा केही महिना अगाडि त्यस्तै घटना घटेको थियो नेपाली विद्यार्थीको। म आज सम्माननीय सभामुख महोदय मार्फत नेपाली विद्यार्थीहरू जो भारतदेखि अस्ट्रेलिया, अमेरिका, क्यानाडा, जापान विभिन्न ठाउँमा अध्ययन गर्नको निम्ति जानुहुन्छ, उहाँहरूको अवस्था चिन्ताजनक कतिपयको हुन्छ व्यक्तिगत रूपमा। ती विद्यार्थीहरूको मानसिक र अन्य स्थितिलाई ध्यान दिँदै नेपाली विद्यार्थीहरूलाई पर्ने पिरमारका प्रति सरकारको सहयोग होस् भन्नका लागि सम्बन्धित देशमा रहनुभएका हाम्रा कूटनैतिक नियोगहरूलाई उचित ढङ्गले परिचालन गर्न पनि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्दछु। हिजो मात्रै यो गरिमामय संसदमा नीति कार्यक्रममाथिको छलफलको क्रममा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्रीज्यूले 38 मिनट लामो आफ्नो वक्तव्यमा थुप्रै कुराहरू उठाउनु भएको छ। त्यसको समग्र कुराको त सरकारको तर्फबाट जवाफ आउला नै, प्रधानमन्त्रीज्यूले जवाफ दिने बेलामा। त केही एक दुईवटा विषय म यहाँ सान्दर्भिक भएकोले उठाउन चाहन्छु। पहिलो कुरा, यो विगतका कतिपय बेलामा नीति कार्यक्रम र बजेटको प्राथमिकता र सिद्धान्तमाथिको छलफलको सेड्युल मिलेको थिएन। बजेटको सिद्धान्त र प्राथमिकतामाथि पहिले छलफल गर्ने अनि नीति कार्यक्रम प्रस्तुत गर्ने, यो चाहिँ खुट्टाले टेक्नुपर्ने टाउकाले टेकेको अवस्था थियो। यसपटक सरकारले यसलाई सुल्ट्याएको छ, टाउकाले टेकेकोलाई खुट्टाले टेकाइदिएको छ। नीति कार्यक्रम पहिले आएको छ, यसमा हामी छलफल गर्छौँ, संसदका सुझावहरू सरकारले सुन्छ, त्यसअनुसार बजेटमा सम्बोधन गर्नुपर्ने विषयहरू सम्बोधन हुन्छन्। यो नै मेरो विचारमा सुल्टो बाटो हो भनेर म भन्न चाहन्छु। त्यस्तै विपक्षी दलको नेताले पटक पटक सार्वजनिक भाषणमा पनि र यहाँ पनि भन्नुहुन्छ, यो सरकार अप्राकृतिक छ, स्वार्थ समूह, बिचौलिया। मलाई के लाग्छ भने उहाँलाई मेरो यति मात्रै भनाइ छ, सिसाको घरभित्र बसेर अर्काको घरमा ढुङ्गा हान्ने मूर्खता नहोस्। मेरो भनाइ उहाँलाई यति मात्रै छ। धारा 76(2) अनुसार बनेको पुष्पकमल दाहालजीको सरकार प्राकृतिक हुने, धारा 76(2) अनुसार बनेको आएकोमा यति ठुलो चिन्ता तपाईँको मुटुमै गोली लागे जस्तो किन भएको छ? यो त मुटुमै गोली लागे जस्तो भइरहेको छ के उहाँलाई। उसको एउटा बन्दोबस्ती भयो, प्रधान सेनापति हटाए जस्तो कुरा त होइन, मुख्य सचिवलाई जगेडामा लगेर राखे जस्तो कुरा त होइन त्यो। यस्ता खालका व्यथितिहरू आफ्नो पालामा पर्याप्त भएका छन्, एकपल्ट सम्झिनुहोला। शिक्षकहरू फेरि सडकमा आउनेछन्, विपक्षी दलको नेताको चेतावनी छ। शिक्षकहरूलाई सडक नछोड, म छु भन्नुभयो। जुन सम्झौता शिक्षक महासङ्घ र सरकारको बिचमा भयो त्यो 10 दिन अगाडि हुन्थ्यो, 10-15 दिन अगाडि हुन्थ्यो।
उहाँहरू जस्ता नेताहरूले उक्साहटले होला, शिक्षक साथीहरू पनि बस्नुभयो, आखिर त्यही सम्झौता त भयो नि। त्यसैले शिक्षकहरूलाई उक्साउने, कर्मचारीलाई उक्साउने, सुरक्षा निकायमा उत्पात मचाउन खोज्ने, यो चाहिँ आजको संसदीय व्यवस्थाको विपक्षी दलको क्यारेक्टर होइन। हिजोको विद्रोहीको क्यारेक्टर हो भने त्यसलाई मान्न सकिन्छ, तर आजको संसदीय व्यवस्थामा विपक्षीको यो खालको चरित्र हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारणले सभामुख महोदय, यी कुराहरूलाई पनि सन्दर्भवश मैले यहाँ उठाएको हुँ। उहाँलाई कुनै जवाफ दिने मैले त्यस्तो ठुलो धृष्टता गरेँ होइन, सम्झाउन मात्रै खोजे हो। कसरी शासन चलाइएको थियो, प्रशासन चलाइएको थियो, त्यो कुरा एकपल्ट सम्झ्यौँ भनेर भनेको हो। सभामुख महोदय, यो 56 पेजको 155वटा बुँदामा समेटिएको नीति तथा कार्यक्रम यसपटक नेपाल सरकारले प्याराडाइम सिफ्ट गर्न खोजेको छ। परम्परागत नीति तथा कार्यक्रममा केही हस्तक्षेप गरेको छ। भए जति लेख्ने, कार्यान्वयन केही नगर्ने, यो कुराबाट सरकार अब मुक्त हुनुपर्छ। हाम्रो अर्थतन्त्रको साइज के छ, हाम्रो अवस्था के छ, हामी के गर्न सक्छौँ, त्यो कुरालाई कन्फाइन गरेका छ यसपटकको नीति तथा कार्यक्रमले। त्यस कारणले विगतमा 100 पेजका पनि प्रस्तुत भए, अघिल्लो पटक 81 पेजको प्रस्तुत भएको रहेछ, त्योभन्दा अगाडि 70 पेजको प्रस्तुत भएको रहेछ, यसपटक 56 पेजको। यसो हेर्दा अझै लामो जस्तो पनि लाग्छ, कतिपय कुराहरू एक आपसमा बाजिएका दोहोरिएका पनि देखिन्छन्, अझै घटाउन पनि सकिन्छ। तर मुख्य कुरा कुन साइजमा छ भन्दा पनि यसले प्राथमिकताहरूलाई निश्चित गर्यो कि गरेन, यसले जहाँ फोकस गर्नुपर्ने हो त्यहाँ फोकस भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। र यसपटक नीति तथा कार्यक्रमले मूलत यसका केही सैद्धान्तिक आधारहरू चाहिँ नीति तथा कार्यक्रमका छन्, जुन कुरा हामीले बुझ्नुपर्दछ। यो नीति तथा कार्यक्रम कुन बेसमा आयो? पहिलो कुरा त नेपालको संविधानलाई यसले नेपालको संविधान अनुसार यो आएको छ। दोस्रो कुरा यसले नेपालको संविधानको राज्यका निर्देशक सिद्धान्तहरूलाई आत्मसात गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सरकार बनाउने सहमति हुँदाका 7 बुँदे सहमतिहरू, त्यसपछि सत्तारूढ दलहरूका बीचको न्यूनतम साझा कार्यक्रम, 16औं पञ्चवर्षीय योजनाकै लक्ष्यहरू, संयुक्त सरकारको एउटा संस्कृति, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य र संसद र संसदका समितिहरूले सरकारलाई बेला बखत दिएका निर्देशनहरूका जगमा यो नीति तथा कार्यक्रम प्रस्तुत भएको छ। र यसले मूलभूत रूपमा दुईटा ठुला दल सहित अन्य दलहरू पनि सामेल भएको यो सरकार, जसको एउटा इतिहासको लिगेसी बोकेको छ नेकपा एमाले अथवा नेपाली कङ्ग्रेसले, 7 सालको प्रजातान्त्रिक आन्दोलनदेखि माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदै संविधान बनाउने र संविधानको दिशामा मुलुकलाई अगाडि बढाउने, संविधानको सर्वोच्चतालाई अगाडि बढाउने र लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक व्यवस्थालाई सुदृढीकरण गर्ने र आजका विश्वव्यापी मानव जातिले प्राप्त गरेका उपलब्धिहरू, चाहे त्यो मानवाधिकार, प्रेस स्वतन्त्रता, वैयक्तिक स्वतन्त्रता जस्ता मूल्य मान्यताहरूलाई नेपाली समाजमा स्थापित गर्ने उद्देश्यले अनि सरकारको तर्फबाट छिटो छरितो प्रशासनलाई अगाडि बढाउने, भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासनलाई अगाडि बढाउने र छिटोभन्दा छिटो जनताको बीचमा देखिएका आक्रोश र समस्याहरूको।